गण्डकी प्रदेशको पोखरा महानगरपालिका अन्तर्गत 31 नम्बर वडाको पचभैया सिमल डाँडाबाट रूपा गाउँपालिका जोड्ने यो झुलुङ्गे पुल गण्डकी प्रदेश सांसद अर्थ तथा विकास समितिका सभापति, तात्कालीन सभापति माननीय दीपक कोइरालाज्यूबाट समुद्घाटन भएको हो। यो 2079 साल असोजको 10 गते मङ्गलबार समुद्घाटन भएको हो यो झुलुङ्गे पुल। यो हो रूपा गाउँपालिका जोड्ने पुल। यो 31 नम्बर वडा, महानगरपालिकाको 31 नम्बर वडा र यो झुलुङ्गे पुल पारिपट्टि रहेको छ। रूपा गाउँपालिका माथि पृष्ठभूमिमा देखिएको छ रूपाकोट रिसोर्ट। अहिले देखिएको छ यो रूपाताल। रूपातालको उत्कृष्ट अत्यन्त मनमोहक दृश्यहरू देखिएको छ यहाँ। यो बेगनासतालको एउटा सेतो जुन टावर देखिएको छ, भ्यू पोइन्ट देखिएको छ, त्यो पनि यहाँबाट देखिरहेको छ। यहाँबाट एउटा उत्कृष्ट भ्यू पोइन्ट हो, त्यो बाट बेगनासताल र रूपातालको दृश्य अवलोकन गर्न सकिन्छ। यो अत्यन्त शान्त चुपचाप रहेको सहरको कोलाहलबाट केही पर रहेको कास्की जिल्लाको एक तेस्रो ठुलो ताल रहेको छ, जहाँ फेवाताल एकदम भिडभाड कोलाहल रहन्छ भने बेगनासताल त्यहीभन्दा केही चहलपहल रहन्छ। यो चाहिँ नि रूपाताल तेस्रो ठुलो लेखनाथमा रहेको यो ताल रहेको छ। यो तालबाट यो दक्षिणतर्फको भेग रहेको छ। यो ताल यसमा पारिपट्टि देखिएको छ, जसलाई खोलाछेउ बजार भनिन्छ। खोलाछेउ बजार देखिएको छ। गर्मी मौसममा अत्यन्त चिसो महसुस भइरहेको छ। यस झुलुङ्गे पुलमा हिँड्दाखेरि चिसो हावा चलिरहेको छ। शीतलताको लागि यस तालमा तपाईहरू यात्रा गर्न सक्नुहुनेछ।
तल जाने।
ल दुईजनाको यहाँ छ नि, असार 15 मा असारको रोपाइँ हेर्न आएको जी। असारको 15 को रोपाइँ हेर्न पाइएन। यसपालि पूर्णिमा भएको कारणले छुट्यो। त्यसै कारणले चाहिँ यो रूपा गाउँपालिका र के भन्छ यो पचभैया पोखरा महानगरपालिका वडा नम्बर 31 पचभैया जोड्ने झुलुङ्गे पुलमा चाहिँ नि अब बुढाबुढी चाहिँ यता घुम्न आइयो। आज त्यत्तिकै भयो। तर पहिला विशेष चहलपहल निकै हुन्थ्यो क्या चहलपहल, तर अहिले यसपालि यहाँ चाहिँ केही चहलपहल केही पनि रहन्छ। बर्खा लाएर चहलपहल केही रहन्छ।